र बाहिरका साथीहरू पनि आउनु भएको। मैले छोटो रूपमा चाहिँ ऊ राखिदिन खोज्दाखेरि गणेश पन्डित सर हिजो पञ्चायतकालीन नेपालको परिप्रेक्ष्यमा चाहिँ ठुला सङ्घर्षहरूमा र विगतका शिक्षक आन्दोलन, 36-37 सालको देशव्यापी शिक्षक आन्दोलनमा को चाहिँ एउटा हिरोको रूपमा उहाँ नेपालको उमा चाहिँ उहाँ स्थापित एकजना शिक्षाप्रेमी हो भन्ने मेरो बुझाइ छ। र उहाँ जस्तो एकजना शिक्षाप्रेमी सरलाई हामीले यहाँ स्वागत गर्न पाएका छौँ, हामी गौरवान्वित भएका छौँ। र सरका केही कुराहरू। नमस्कार, bostonnepal.com यतिखेर नेपालबाट अमेरिका आइपुग्नुभएका शिक्षाप्रेमी पूर्व सांसद आदरणीय गणेश पन्डित बोस्टनमा आइपुग्नु भएको छ। हामी आज उहाँसँग उहाँको अमेरिका बसाइ कस्तो हुँदैछ र उहाँले अमेरिका आइपुगेर पनि नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यलाई कसरी अमेरिकाको अगुवाई, अमेरिका कस्तो लाग्दैछ, नेपालको राजनीति कस्तो चल्दैछ, देश कता जाँदैछ, त्यो विषयमा यसो सेरोफेरो रहेर सरले आफ्नो भनाइ यसो सेयर गर्नु।
अमेरिकामा त म अहिले पनि एकचोटि आएको 2050 सालतिर, त्यति बेला म सांसद थिएँ। 21 दिनको हाम्रो यो एक्सचेन्ज प्रोग्राम, पार्लियामेन्टको एक्सचेन्ज प्रोग्राम थियो, त्यही क्रममा चाहिँ आएर त्यही स्टेटहरू चाहिँ घुमेर गएँ।
Wondering anybody other puncture the lights.
त्यसपछि म दोस्रो पटक आएको अहिले हो। अहिले चाहिँ जनवरी 17तिर यहाँ आइपुग्यो। मेरो एकजना छोरा हुनुहुन्छ किशोर पण्डित। अनि म यहाँ चाहिँ 1.5 महिना जति भयो यहाँ आएको र अहिले यहाँ आइपुगेँ बोस्टनमा।
बिस्तारै आउने हो त्यो।
यहाँ आउँदा अत्यन्त खुसी लाग्यो मलाई। यस अर्थले पनि खुसी लाग्यो कि जुन बेला बोस्टनको म बिहान घरमा चाहिँ उत्रेँ, त्यति बेला म बिहान सबैले चाहिँ बाहिर निस्क्यौँ। यहाँ चाहिँ कोणझारी जङ्गलहरू पनि यसो कतै पाइयो, यहाँ चाहिँ लाली गुराँसका बोटहरू पनि पाइयो। अनि मलाई स्वास्थ्य सम्झना नेपालकै आयो। अनि मैले एउटा कुरा के सोचेँ भने यस्तो ठाउँ रहेछ जुन ठाउँमा चाहिँ बस्नेहरूले प्रायः नेपाल सम्झन्छन् र यहाँका साथीहरूसँग पनि त्यो विचार अझ बढी घनीभूत होला, नेपालप्रतिको चासो अझ बढी नै हुने, यहाँ प्रत्येक यहाँका चाहिँ प्रकृतिले पनि सम्झाइदिँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। र यसको साथसाथै अर्को मलाई चाहिँ केमा पनि गौरव लाग्यो भने यसो विचार गर्दा यहाँ मैले जब म टेक्सासमा थिएँ त्यति बेला मैले पढेँ, यहाँ तपाईँहरूले चाहिँ एउटा कार्यक्रम गर्नुभएछ, बुद्ध के अरे पशुपति बुद्ध फाउन्डेसन भनेर जुन बनाउनु भयो, मिलन गुरुङजी, अब हाम्रो विष्णुमणिजीहरू, अरू साथीहरू साथसाथै यहाँ अब विरोचनजीहरू जो हुनुभयो र अरू सक्रिय साथीहरू जो जति यहाँ बोस्टनवासीहरू हुनुहुन्छ, हाम्रो नेपाली बोस्टनवासीहरू, उहाँहरूको तर्फबाट चाहिँ त्यो गरेकोमा पनि मलाई लाग्यो एउटा कुरा के भने अहिले देशमा कता कता सांस्कृतिक रूपको द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्वको एउटा नराम्रो कालो छाया चाहिँ देखा परिराखेको बेलामा यहाँ तपाईँहरूले जुन प्रयास गरेर चाहिँ जुन किसिमको सन्देश दिन खोज्नु भएको छ, एउटा सांस्कृतिक रूपमा पनि हामी एकै हौँ है, खासै गरेर भनौँ भने आफ्नो आफ्नो परिचय भए पनि तर खास गरेर हामी सबै मिलेर यसै गरी जानुपर्छ भन्ने जुन किसिमको एउटा सोच दिनुभयो, त्यसको लागि पनि मलाई अत्यन्त खुसी लागेर मैले टेक्सासमा पनि धेरै साथीहरूसँग कुरा गरेँ। त्यहाँ एउटा साथीहरूले चाहिँ नयाँ किसिमको अभियान चलाउनु भएछ, तर एक माने मलाई असाध्यै राम्रो लागेको थियो के भने होला कुनै एउटा मन्दिरको मात्रै कुरा होइन, कुनै एउटा गुम्बाको मात्रै कुरा होइन, यो सांस्कृतिक सहिष्णुता र सांस्कृतिक समन्वयको जुन एउटा चाहिँ नेपाली भूमि हो त्यसको चाहिँ एउटा मूल मान्यतालाई कायम राखेर अगाडि बढ्ने र सबै संस्कृति, सबै जात जाति, सबै चाहिँ भाषाभाषी सबैप्रतिको चाहिँ एउटा यो विशाल नेपाल चाहिँ हाम्रो नेपाल जुन हो त्यो चाहिँ फुलबारी भएर सबैले फल्न फुल्न पाउनुपर्छ भन्ने जुन मान्यता हो, त्यही मान्यताको आधारमा नै यहाँ त्यो हुँदाखेरि मलाई असाध्यै खुसी लाग्यो।
देश गणतन्त्र आइसकेपछि कता कता आएको जस्तो अनुभूति भएको भन्ने आम मानिसहरूको कता राजनीतिक रूपमा निष्क्रिय हुनुहुन्छ, सरले राजनैतिक पार्टीसँग चाहिँ अलग हुन सरलाई केले घर गर्यो, सरको त्यो व्यक्तिगत कुरो पनि अलिकति सेयर गरिदिन पाए अलिक राम्रो।
हार्दिक धन्यवाद। म वास्तवमा भन्ने हो भने म जहाँ रहूँ, जुनसुकै ठाउँमा रहूँ, मेरो जीवन निष्क्रिय छैन। म आफ्नो जीवनलाई चाहिँ निष्क्रिय राखेर बस्नु भनेको जीवनलाई बेकार बनाउनु हो भन्ने सम्झन्छु। त्यस कारणले गर्दाखेरि आफ्नो क्षेत्रबाट आफूले गर्नुपर्ने कुनै पनि काम के गर्न सकिन्छ त्यो कुरो चाहिँ मैले हर हमेसा समाज र देशको लागि गर्न सक्ने कुराहरूमा मैले आफूले आफ्नो तहबाट, आफ्नो क्षेत्रबाट, आफ्नो उचाइ अनुसार, राजनीतिक तहमा मेरो जति उचाइ छ, राजनीतिक भनौँ अरू सामाजिक क्षेत्रमा र अरू क्षेत्रमा आफ्नो पहुँच जति छ त्यो पहुँच अनुसार चाहिँ मैले योगदान दिने चाहिँ कोसिस गर्दै आएको छु। त्यसबाट म पछाडि छैन। जहाँसम्म मैले अब शिक्षक सङ्गठनमा रहेर काम गरेँ, त्यति बेला चाहिँ एउटा क्षेत्रमा रहेर काम गर्ने मौका मिल्दा मैले आफ्नो हिसाब किताबबाट बढी नै सक्रियता चाहिँ अपनाएँ र त्यसपछि या कैयौँ सङ्घर्षका दिनहरूमा पनि मैले यी कामहरू चाहिँ गरेको हुँ। पटक पटक म जेलमा पनि परेँ, मेरो जीवन यात्रा त्यही ढङ्गको छ। अब 48 सालमा पनि सांसद हुँदाखेरि एउटा संसदको हैसियतले मैले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कसर बाँकी नरहिकन देश र समाजको लागि मेरो तहबाट मैले के गर्न सक्छु, के भन्न सक्छु, त्यसको लागि चाहिँ पछाडि परेको होइन। अब त्यसपछि पनि कतिपय कुराहरूमा भनौँ लाग्यो, अब राजनीतिक क्षेत्रमा लागेर आइयो, सामाजिक क्षेत्रमा पनि लागेर आइयो। तर अहिले खास गरेर भन्ने भने मेरो यो अवस्थामा चाहिँ म अहिले कुनै पार्टीमा साङ्गठनिक रूपले संलग्न छैन। तर आफूले सोचेको अब जुन किसिमको एउटा विचार र चिन्तन छ, म एउटा वामपन्थी राजनीतिक सोच राख्ने व्यक्तित्व भएको नाताले आफूले गर्ने कुराहरूमा चाहिँ मैले आफ्नो तहबाट, आफ्नो ठाउँबाट अब राजनीतिक सम्पर्क गर्ने कामहरूमा चाहिँ मैले आफूले आफ्नो चाहिँ क्षमता अनुसार चाहिँ गर्दै आएको कुरामा चाहिँ म विश्वस्त पनि छु।
जो सके
मलाई त्यो लागि पनि राखिएको छ, गरी पनि राखिएको छु।
हजुरसँग अर्को एउटा छुट्टै प्रसङ्गमा म एउटा कुरो के सोध्न चाहन्छु भने नि सर, जस्तो नेपालको राजनीतिको बारेमा कुरो गर्दा सबै मान्छेहरू चाहिँ कमेन्ट मात्रै गरेको सुनिन्छ, नेताले यो गरेन, फलानु नेताले यस्तो गर्यो, ढिस्कानु नेताले यस्तो गर्यो। तर नेपालको हकमा, नेपालमा एउटा स्थायित्व, राजनीतिलाई स्थायित्व दिनको लागि हजुरहरू जस्तो एउटा अगुवा व्यक्तिहरूले एउटा सकारात्मक सोचका साथ के गर्दाखेरि हुन्छ, यो यो गरेर हुन्छ भनेर भन्ने केही त्यस्ता आधारहरू सरले केही देख्नु भएको भएदेखि त्यसलाई प्रश्न।
मलाई लाग्छ है, यो मात्रै गरेर केही हुँदैन। दुनियाँमा व्यवहार अथवा आदर्शवादी व्यवहारको आफूलाई चाहिँ सक्छ लाग्छ।
सही किसिमको
र जहाँसम्म अहिलेको सवाल छ, अब सबैलाई आलोचना मात्रै गर्ने भन्दा पनि मलाई लाग्छ के भने अब सबै पार्टीहरू मिलेर अब कुन कुन कुरा सहमति गर्ने भनेर भन्दाखेरि अब यो सबै पार्टीमा एउटा सहमति किन हुन सक्दैन? चाहे त्यो 20 बुँदे होस्, चाहे 25 बुँदे होस्, यो नगरेर एउटा बृहत छलफलै गरेर एउटा बृहत चाहिँ रूपमा आपसमा चाहिँ भनौँ न विचारको आदान प्रदानै गरेर अन्तिममा त्यसलाई एउटा गाइडलाइन बनाएर त्यही गाइडलाइन अनुसार चल्न सकेदेखि चाहिँ बहुत राम्रो हुन्थ्यो होला। त्यो गाइडलाइन अनुसार चल्न सकेदेखि यो भएन, यो भयो, यो ठिक छ, यो बेठिक छ, अथवा यदि हामीले पालना गऱ्यौँ, यति गरेनौँ भन्ने कुरा हुन्थ्यो। अब त्यो कुरो भएन। अब यहाँ त सामञ्जस्य गर्नुपर्ने भनेपछि जस्तो सुकैसँग पनि सामञ्जस्य गर्नुपर्ने भयो। अब गलत ढङ्गको व्यक्तिहरूसँग सामञ्जस्य हुँदा, गलत सोचसँग सामञ्जस्य हुँदा, गलत गलतको बिचमा चाहिँ सामञ्जस्य हुँदाखेरि त्यसले झन् मुलुकलाई गलत बाटोमा लान सक्ने अवस्था आयो। त्यस कारणले त्यस्तो ढङ्गबाट मुलुक अगाडि बढ्न सक्दैन।
र अहिले पार्टीका।
खास नेताहरूले चाहिँ सोच्नुपर्ने कुरामा चाहिँ अहिले मलाई लाग्छ अब अन्ततिरबाट भन्दा नेपाली धरतीमै टेकेर अन्तको सुझाव भन्दा पनि हामीलाई आफ्नै घर बनाउनु पर्यो, आफ्नै घरमा सल्लाह लिनु पर्यो, आफ्नै सुझावलाई चाहिँ आफ्नै विचारलाई कार्यान्वयन गर्न सक्नु पर्यो र आफ्नै क्षेत्रबाट हामीले मुलुकलाई उठाएर अगाडि बढाउनु।
अहिलेको परिस्थितिमा आएर उहाँले चाहिँ राजनीतिक दलहरूभित्र नै विश्वासको वातावरण छैन, एकले अर्कोलाई विश्वास गर्दैनन्। अब त्यो अवस्थामा चुनावमा यसले गरेको हुँदैन, उसले गरेको हुँदैन, यसले गर्न सक्दैन, यसले गरेको निष्पक्ष हुँदैन भनेर एक आपसमा दोषारोपण गर्छन् भनेर उहाँले चाहिँ भन्दै आउनुभएको छ।
जहाँसम्म मलाई लाग्छ अब यो एउटाले गराएको चुनाव अर्कालाई हुँदै हुँदैन भन्ने किसिमको स्थिति जुन सिर्जना भयो नि मुलुकमा, यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण स्थिति हो। अब एउटाले अर्कालाई कुनै हालतमा स्वीकार गर्न सक्दैन भने कसले कसलाई भोलि स्वीकार गर्ने, कसले कसरी मिलेर भोलि संविधान बनाउने, अनि संविधान बनाउने बेला चाहिँ एउटै विचार कसरी हुने र भोलि कसरी चाहिँ एउटा छिनोफानोमा जाने, त्यस कारणले यस्तो विवादमाथि विवाद, विवादमाथि विवाद थपेर मात्रै हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। हामी सबैले महसुस गर्नुपर्छ, हेर्नुपर्छ। अहिलेको अवस्थामा साँच्चै भन्ने हो भने बाबुरामजीको सरकार छ, उहाँकै सरकारले चुनाव गराए पनि हुन्छ, अरूले चुनाव गराए पनि हुन्छ। सहमति सबैले बनाइदिनु पर्यो। सबैले सहमति बनाएर चाहिँ आफूभित्रैबाट कुनै साना दलका नेताहरूलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाएर चुनाव गरौँ भन्ने सबैको सहमति हुन्छ भने त्यो अनुसार गरे पनि भयो। विवादै नभइकन बाहिरको कोही ल्याउँ भनेर भन्ने हो भने पनि यदि विवाद हुँदैन र सबैको सर्वसम्मत हुन्छ, कुनै विवादै हुँदैन, नराम्रो हुँदैन भने त्यति बेला पनि एउटा बाटोमा जान सकिन्छ। मूल कुरो चाहिँ सहमतिकै कुरा हो र सहिष्णुताको पनि कुरा हो र खास गरेर भन्ने हो भने हाम्रो राजनीतिक परम्पराको पनि कुरा हो। संसदीय राजनीतिमा कसरी जानुपर्छ भन्ने कुरो हिजो पनि साँच्चै भन्यो भने एउटा सरकार चाहिँ जाँदाखेरि त्यो सरकारले चाहिँ संसद विघटन गर्दाखेरि पनि त्यही सरकारले चुनाव गराएको हामीले देखिराखेका थियौँ। त्यस कारणले यो नयाँ नयाँ अभ्यासको थालनी गर्न खोज्दाखेरि चाहिँ अनेक अनेक नयाँ समस्याहरू आइलागेका हुन्। यतिर दौडनुभन्दा कुनै न कुनै रूपबाट चाहिँ राम्रोसँग निष्पक्ष स्वच्छ ढङ्गको चुनाव गराएर चाहिँ अगाडि बढ्नु उचित हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यही नै हो।
धन्यवाद। नेपालको राजनीतिमा नेपाली नेताहरू चाहिँ प्रत्यक्ष त यसचोटि यो चुनावी सरकार गठनको अवस्थासम्म आइपुग्दाखेरि विदेशीबाट चाहिँ प्रत्यक्ष निर्देशित भएको भन्ने चाहिँ आम नेपालीहरूको चाहिँ बुझाइरहेको छ। सरले कसरी पाउनुभएको छ त्यो?
यो यस्तो गर्न नहुनु। जहाँसम्म मलाई लाग्छ आफ्नै देशको कुरा हो, जतिसुकै विवाद भए पनि देशभित्रै मिल्नुपर्ने हो। र अब अर्काले के भन्छ, कसो गर्छ, अर्काको सोच के छ, अर्काको चासो के छ भन्ने भन्दा पनि हाम्रो राष्ट्रिय चासो के हो, त्यो चासो अर्काको चासोमा मिल्दै मिल्दैन, अर्कोले हाम्रो चासोसँग चासो मिलाएको छ कि छैन, कुरो त्यति मात्रै हो। जहाँसम्म मलाई लाग्छ कुनै पनि प्रकारको बाहिरी विचारहरूले यहाँ हस्तक्षेप गर्न थाल्यो भने देशमा अस्थिरता जन्मन्छ। मैले हेर्दाखेरि के भेटाएको छु भने 48 सालदेखि यता कुनै पनि सरकारले प्राय पुरा समय चाहिँ गुजारा गर्नै पाएन, यो के अरे बिचको अवधिमा पनि। अब 62-63 सालबाट गिरिजाजीको सरकारले एउटा निर्वाचन गराइसकेपछि पनि अब त्यसपछि पनि अब समयसम्म चाहिँ कुनै सरकारले कामै गर्न नपाउने एउटा स्थिति सिर्जना भयो र गालीको मात्रै मनोविज्ञान विकास भयो। एकले अर्कालाई चाहिँ कमसेकम गाली गरेर पनि अलिकति खस्काउने मात्रै चाहिँ प्रयत्नहरू बढी राजनीतिक क्षेत्रमा भएको जस्तो देखियो। यसले चाहिँ नराम्रो किसिमको मनोविज्ञानको सिर्जना गर्यो जो देशको हितको अनुकूल छैन। अहिले नेपालमा हेर्दाखेरि नेपालमा कोही पनि सक्षम भए छैनन् कि, नेपालै चलाउन सक्षम छैनन् कि भन्ने जस्तो एउटा आम रूपले चाहिँ त्यो मनोविज्ञानको विकास हुन लागिरहेछ। यो देश कसले चलाइदिन्छ? चलाउनु त हामी नेपालीले नै हो, अर्काले त चलाउँदैन। त्यसकारण हामी नेपालीले नै किन मिल्न सक्दैनौँ? एउटा परम्परा पनि हामीसँग छ, संसदीय परम्परा होस् या राजनीतिको एउटा परम्परा छ, त्यो अनुसारबाट हामी जान सक्छौँ, अथवा अन्तर्राष्ट्रिय मान्यता छ त्यो अनुसारबाट हामी जान सक्छौँ। सधैँ चाहिँ यस्तै किसिमको विवादबाट मात्रै चाहिँ हामी गुज्रिरह्यौँ भने हाम्रो मुलुकलाई अगाडि बढाउने होइन, धराशायी गराउँछौँ हामीले। त्यस कारणले यो राम्रो होइन। र मलाई चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा नराम्रो कुरो के लागिरहेको छ भने यही हुँदाखेरि अब देशको राजनीति त हामीले समेट्न सकेनौँ, मुलुकको अखण्डतालाई पनि समेट्न नसकिने त होइन। हाम्रो अगाडि यो प्रश्न पनि आएको छ। मलाई लाग्छ अब हाम्रो यहाँ बढी उत्ताउलो किसिमको सोचहरू र चिन्तनहरूले चाहिँ बारम्बार चाहिँ ग्रास गरिँदाखेरि हामी नै के हुँदो रहेछौँ त भने हिजोको इतिहासमा जे भए यी सबै गल्ती हुन् भन्ने मात्रै सोच पनि हामीले चाहिँ लिइराखेका हुँदो रहेछौँ। तर त्यस्तो सोचबाट चाहिँ मुक्त भएर हामीहरूले हरेक कुराको राम्रो समीक्षा गर्न पनि सक्नुपर्छ। इतिहास हाम्रो लागि पाठ सिकाउने एउटा अनुभव पनि हो, त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। वर्तमान अवस्थामा राम्ररी निहाल्नुपर्छ। विश्व परिवेशमा आज कसरी विकास भइराखेको छ त्यो गतिमा चाहिँ हामीले लानको लागि हामीले आफैलाई पनि हेर्नु पर्यो, अरूलाई पनि हेर्नु पर्यो। हाम्रो देश अपार स्रोतको चाहिँ खानी भएको देश, त्यस कारणले गर्दाखेरि हाम्रो देशको स्रोत साधनलाई उपयोग गर्न सके हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। तर नीतिहरूको मूल नेता राजनीति हो। राजनीतिले नै गलत बाटो लिइसकेपछि मुलुक डुब्छ। त्यस कारण राजनीतिलाई चाहिँ सबै मिलेर समेट्नुपर्छ। यस्तो किसिमको यो द्वन्द्वको बाटोमा लानु हुँदैन। 10 वर्ष जनयुद्धबाट अहिले शान्तिमा आयौँ भनियो, झन् चर्का चाहिँ द्वन्द्वहरू भोलिका दिनमा चाहिँ आयो भने यसले त पक्कै पनि हामी नेपालीलाई राम्रो गर्दैन, हाम्रो दुर्गति सिवाय केही हुँदैन। त्यो कुरालाई हामी सबैले सोचौँ। त्यसैले गर्दाखेरि मलाई चाहिँ लाग्छ पार्टीहरू सबै बसेर बरु केही सर्टेन आधारहरू तयार गरेर नि मुलुकलाई अगाडि बढाउने एउटा निर्णयमा पुग्नुपर्छ। यसमा हाम्रो विगतको समीक्षा पनि हुनुपर्छ। हामीले ठिक गऱ्यौँ कि गरेनौँ, जुन नारा दियौँ त्यो ठिक थियो कि थिएन, के ठिक गऱ्यौँ के बेठिक गऱ्यौँ, यसको चाहिँ राम्रै किसिमको छानबिन गरेर मात्रै हामीले अगाडि बढ्न सक्यौँ भने हुन्छ। आफ्ना आफ्ना आग्रहमा बाँचिरह्यौँ भने त्यो आग्रहले हामी सबैलाई डुबाउँछ। आग्रहबाट नउत्रन साथ हामीले मुलुकलाई पनि उतार्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
धन्यवाद सर। सरसँग म अब एउटा अन्तिम क्वेसन गर्छु सर। हजुर अहिले अमेरिकाको मासाचुसेट्स राज्यमा, यस राज्यमा बसोबास गरी आएका नेपालीहरू भनिन्छ 20,000 भन्दा बढी नेपाली यस राज्यमा बसोबास गर्छन्। यस राज्यका नेपालीहरूले आफ्नै एउटा कम्युनिटी भवन निर्माण गर्नको लागि पशुपतिनाथ बौद्ध फाउन्डेसन अफ न्यु इङ्ल्यान्ड भनेर यस न्यु इङ्ल्यान्ड एरियाका सबै नेपालीलाई समेट्ने हिसाबले चाहिँ एउटा कम्युनिटी भवनको नारा लिएर आइराखेको अवस्था छ। यो कम्युनिटी भवन निर्माणलाई यस राज्यमा बस्ने मात्रै होइन, नेपालका नेतादेखि नेपालका व्यापारिक वर्गसम्मको चाहिँ टार्गेट बनाएको चाहिँ यो पशुपति बौद्धनाथ फाउन्डेसनको टार्गेट त्यस्तो छ। सबैबाट सहयोग लिन सकिने, सबैलाई सहयोगको आह्वान गर्न सकिने किसिमको चाहिँ प्रकृतिको चाहिँ पशुपति बौद्धनाथ फाउन्डेसनको चाहिँ आह्वान छ। सरले आफ्नो एउटा बसाइको सिलसिलामा यस राज्यमा का चाहिँ नेपालीहरूले जुन एउटा फाउन्डेसनको नाराले जुन कम्युनिटी भवन निर्माण गर्न गइराख्नु भएको छ, त्यसलाई सरले कसरी विश्लेषण गर्नुहुन्छ त्यो एउटा सानो।
हार्दिक धन्यवाद विरोचनजी। मैले एउटा कुरा चाहिँ के फेला पारेँ भने तपाईँहरूले कमसेकम नेपालबाट 15,000 किलोमिटर टाढा आएर पनि, यो अमेरिका देशमा आएर पनि यहाँ बसेर नेपाल बिर्सनु भएको छैन। नेपालप्रति तपाईँहरूको सद्भावना छ, नेपालप्रति चासो छ, नेपालको राजनीतिप्रति चासो छ, नेपालको विकासप्रति चासो छ, नेपाली संस्कृति र त्यहाँका चाहिँ महत्त्वपूर्ण ऐतिहासिक धरोहरप्रति चाहिँ तपाईँहरूको चासो छ भन्ने कुरा जुन तपाईँहरूले देखाउनु भयो, यो हाम्रो लागि पनि अत्यन्त गौरवको विषय छ। समस्त नेपालीको लागि गौरवको विषय हो। मैले यसलाई त्यस्तो ढङ्गबाट चाहिँ लिएको छु। तपाईँहरूले यहाँ पशुपतिनाथ बुद्ध फाउन्डेसन बनाउनु भयो, यसको अर्को अर्थ मैले यो पनि बुझेँ कि अब देशमा विभिन्न किसिमको जात जातिको बिचमा द्वन्द्व चलिरहेछ, अब विभिन्न क्षेत्रको द्वन्द्व आइरहेछ, विभिन्न सांस्कृतिक द्वन्द्वको कुरा आइरहेछ। यी सबै सन्दर्भमा तपाईँहरूले समेटेर चाहिँ पशुपतिनाथ बुद्ध फाउन्डेसन भनेर जुन एउटा सामञ्जस्य र समन्वयको संस्कृतिको विकास गर्न खोज्नु भएको छ, यसले हामीहरूलाई पनि एउटा राम्रो किसिमको सन्देश दिन्छ भन्ने मैले चाहिँ सोचेको छु। र तपाईँहरू यहाँ जो चाहिँ बोस्टनवासी हुनुहुन्छ, बोस्टनवासी सम्पूर्ण नेपालीलाई म आफू यसमा गौरवान्वित भएर हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यसको साथसाथै मेरो चाहिँ एउटा भनाइ पनि के छ त भने, यसमा तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, तपाईँहरूको प्रयत्नमा सम्पूर्ण नेपालीहरू लागौँ र देशले पनि केही सोचोस्। किनभने त्यति टाढा बसेका छन् नेपालीहरूले पनि यदि चासो गरेर चाहिँ आफ्नो संस्कृति, आफ्ना धरोहरलाई जोगाउनलाई चाहिँ यस किसिमको चाहिँ अभियान चलाउनु भयो भने हामीले के गर्नुपर्छ भन्ने सोचेर उनीहरूले पनि आफ्नो देशमा यसबाट प्रेरणा लिएर चाहिँ आफ्ना भएका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरूलाई चाहिँ जगेर्ना गर्ने एउटा अभियानलाई चाहिँ राम्रो किसिमबाट अगाडि बढाउन प्रेरणा लिनेछन् भन्ने कुरो मैले सोचेको छु र तपाईँहरूले चाहिँ त्यो काम गर्नुभएको छ। र म अब अर्को के पनि भन्न चाहन्छु भने, हामी कुनै विवाद गर्न खोजिरहेका होइनौँ। एक जातिले अर्को जातिलाई थिच्नुपर्छ भन्ने मान्यतामा छैनौँ। एक संस्कृतिले अर्को संस्कृतिलाई थिच्नुपर्छ, एक भाषाले अर्को भाषालाई थिच्नुपर्छ, कसैको विकासै हुन दिनु हुँदैन भन्ने कुरो होइन। सबैले समान रूपमा विकास गर्न पाउनुपर्छ र नेपाल भने साझा फुलबारी हो र सबैले विकास गर्न पाउनुपर्छ भनेर भन्दाखेरि यो साझा फुलबारीमा एउटा अर्कोसँग जुझ्न थाल्यो भने कुनै फुल पनि रहँदैनन्, जम्मै नष्ट हुन्छन्। त्यस कारणले त्यो ढङ्गबाट हामी जानु हुँदैन। र अनि त्यही किसिमको सोच लिएरै तपाईँहरूले जुन गर्नुभएको छ, यसमा अर्को पनि अलिकति प्लस केही थपिए राम्रो हुन्थ्यो कि भन्ने मैले अघि पनि साथीहरूको बिचमा यसो सामान्य छलफलमा पनि कुरा राखेँ। र मलाई लागिराखेको छ के भने, नेपालका सम्पूर्ण धार्मिक एउटा सांस्कृतिक सम्पदाहरूको एउटा सानो झाँकी त्यो एरियामा कतै प्रस्तुत हुँदाखेरि कमसेकम नेपालको विषयमा, नेपालको संस्कृतिको विषयमा चाहिँ जान्नु पर्यो भने, नेपालको धार्मिक स्थलहरूको विषयमा जान्नु पर्यो भनेदेखि यहाँ आउँदाखेरि चाहिँ सम्पूर्ण कुरो जानिन्छ भन्ने जस्तो भयो भने तपाईँहरूको यो महत्त्वपूर्ण प्रयासमा बोस्टनवासी नेपालीहरूले जुन अभियान चलाउनु भएको छ, यसले अझ बढी चाहिँ लिड गर्थ्यो होला भन्ने मलाई त्यो लागेको छ। र यसको साथसाथै तपाईँहरूको जुन किसिमको एकता कायम भएको छ यहाँ विभिन्न जात जातिको बिचमा, अब हामी देशमा कुन जातको के कुन जातको के भनेर लडाइँ गर्दैछौँ भने यहाँ तपाईँहरू चाहिँ मिलेर लाग्नु भएको छ। यो मिलेर चाहिँ हामीलाई पनि एउटा सन्देश दिनुभएको छ र भोलिको दिनमा पनि जहाँसम्म मलाई लाग्छ यसले चाहिँ अर्को सन्देश पनि छर्ला, जात जातिको बिचमा राम्रो मेलमिलाप होस्, जात जाति सबै मिलेर चाहिँ एउटै किसिमको हामी भनौँ न अखण्ड मुलुकको धरातलमा चाहिँ उभिएर विश्वको सामु आफ्नो प्रगति चाहिँ देखाउन सकौँ र चाहिँ त्यो कम्पिटिसनमा हामी उत्रेर चाहिँ हामीले नेपाल अत्यन्त सुन्दर मुलुक हो, यो सुन्दरलाई अझ सुन्दर बनाउन सकौँ, गौरवान्वित मुलुक हो अझ गौरवान्वित बनाउन सकौँ। एउटा ऐतिहासिक कालमा चाहिँ आफ्नो ठुलो इज्जत र चाहिँ शौर्यता वीरता प्रदर्शन गरेको मुलुक हो। त्यसले नेपाललाई पहिले पनि चिनाएको थियो, अझ त्योभन्दा पनि बढी उजागर होस्, सबैले नेपाली जानुन्, नेपाल चिनुन्, नेपालको प्रगति बुझुन् र नेपालप्रति आकर्षित हुन्। आज अमेरिकामा आउनलाई मान्छे जति क्रेजी भएका छन्, अन्ततिर आउनलाई पनि अरू विकसित देशमा जानलाई हाम्रा चाहिँ दाजुभाइहरू तछाड मछाड गरेर जानु परेको छ। भोलि यी विभिन्न देशहरूबाट चाहिँ नेपालतिर जान पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो एउटा वातावरण बनाउनलाई चाहिँ हामी सबै त्यतातिर उन्मुख हौँ भन्ने मलाई लाग्छ। र तपाईँहरू यहाँ बस्नुभएका साथीहरूले पनि यस क्षेत्रमा जो सक्दो योगदान दिनुभयो भने बहुत राम्रो हुन्थ्यो, मलाई त्यही लाग्छ।
सर धन्यवाद, bostonnepal.comलाई समय दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद। धन्यवाद सर।
हजुर, तपाईँहरूले मलाई चाहिँ नि समय दिनुभयो बोल्नलाई। म एउटै कुरो अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूबाट कुनै एउटा अनुकरणीय र उदाहरणीय काम कुनै एउटा क्षेत्र अथवा कुनै एउटा सानो एरिया छानेर होस्, सम्पूर्ण यहाँ अमेरिकावासीहरूको तर्फबाट त्यो प्रयत्न भयो भने मुलुकले पनि यस किसिमको एउटा चाहिँ अनुकरणीय काम भयो भन्ने देशैभित्र पनि केही भोलि त्यो लेलान् भन्ने मलाई लाग्छ। अहिले यहाँ तपाईँहरूले मलाई जुन मौका दिनुभयो, जुन एउटा तपाईँहरूको आतिथ्य मैले चाहिँ सद्भावपूर्ण आतिथ्य स्वीकार गर्न पाएँ, यहाँ आएँ, मलाई खुसी लाग्यो। साथीहरूको जुन माया ममता र स्नेह देखाउनु भयो र तपाईँहरूले जुन सम्मान गर्नुभयो, तपाईँ हुनुभयो, हाम्रो विष्णुमणि आचार्यजी हुनुभयो, यहाँका अरू साथीहरू हुनुभयो, जम्मै यहाँ चाहिँ मिलन गुरुङदेखि लगायत जो पनि साथीहरू, बौद्ध फाउन्डेसनका अन्य सबै साथीहरूलाई, यहाँ शिव मिश्रजी हुनुहुन्छ, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको चाहिँ सबैको म उत्तरोत्तर उन्नतिको चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। राम्रो होस्, हामीसँग सम्पर्क चाहिँ जिउँदो रहिरहोस्, तपाईँहरूको सतत प्रेरणा मिलिरहोस्, हामीलाई पनि मौका मौका घचघच्याउनुहोस्। हरेक नेताहरू यहाँ तपाईँहरू कहाँ भेट्न आउँछन्, ती सबैलाई घचघच्याएर चाहिँ मुलुक विखण्डन नगर, मुलुकलाई चाहिँ एकजुट राख, त्यहाँको सांस्कृतिक, धार्मिक र सामाजिक विखण्डन कुनै पनि हालतमा नआओस् र मुलुक चाहिँ एकदम सशक्त रूपमा अगाडि बढोस्, हामी यो हेर्न चाहन्छौँ। खबरदार तपाईँहरू कसैले केही नगर्नुहोस् भन्ने, त्यो खबरदारी गर्नुहोला भन्ने म यही नै आग्रह गर्छु। हार्दिक धन्यवाद।
धन्यवाद।
अब त्यो यसो गरौँ।
आदरणीय दर्शकवृन्द, bostonnepal.comमा स्वागत छ। हामीले गणेश पण्डितसँग भलाकुसारी यस अगाडि गरिसकेका थियौँ। गणेश पन्डित भन्ने व्यक्तित्व राजनैतिक व्यक्तित्व मात्रै होइन, उहाँ एउटा साहित्यिक व्यक्तित्व पनि हो भन्ने मेरो बुझाइ छ। र उहाँले बहुत चोटिला कविताहरू पनि चाहिँ वाचन गरी आउनुभएको मैले सुनेको छु, हामीले सुनेका छौँ। म तिनै परिप्रेक्ष्यमा रहेर सरका उत्कृष्ट केही कलमहरू हामीमाझ सेयर गरिदिनु हुन म अनुरोध गर्दछु सर।
हार्दिक धन्यवाद। म यहाँ अब कुनै पनि मैले शार्दूल विकृति छन्दमा चाहिँ लेखेको जुन कविता छ, कति छन्द मिल्दैन होला, कति के मिल्दैन होला, म खासै साहित्यकार पनि होइन, भाइले भनिहाल्नुभयो। यसको लागि म एउटा क्षमा याचना समेत गर्दै आफूले टिपेका केही टुक्राहरू जुन शार्दूल विकृति छन्दमा मैले टिपेका छु, केही टुक्राहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। र खास गरेर भन्ने हो भने नेपालमा अहिले जुन राजनीतिक परिवेश छ, यो राजनीतिक परिवेशमा मुलुकमा चाहिँ के भइरहेछ, नेपाली जनताहरूले के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ मैले एउटा कविता कोरेको थिएँ। त्यसमा चाहिँ 4 लाइन मात्रै म सुनाउन चाहन्छु। मेची काली सहस्रधारहरूले एउटै गरुन् गर्जन, इन्द्रेणी रगती मिलिजुली छरुन् एउटै उज्यालोपन, बाका धेर झिकुन् तथापि तथापि गीतको एउटै बनस गुन्जन, जाति धर्म अनेक छौँ मिली बनौँ नेपाली एउटै मन। यो चाहिँ एउटा खास गरेर भन्यो भने यो जात जातिको बिचको द्वन्द्वलाई अङ्कित गर्दै चाहिँ मैले यो लेखेको हुँ। र यस्तै एउटा महाकाली भन्ने जुन बेला चाहिँ कालापानीको समस्या धेरै उठ्यो, अहिले पनि कालापानीको समस्या हल भएको छैन, हामी मिचिएकै छौँ, थिचिएकै छौँ। र यो विषयमा चाहिँ मैले पहिले पनि 54 सालतिर एउटा कविता लेखेको थिएँ, अब त्यो पनि म यहाँहरू समक्ष राख्न चाहन्छु।
मेची काली र कोशीको हक गयो घाती बन्यौ राष्ट्रको, आफ्नै देशैमा नसुम्पी बन्यौ लेन्डुप नेपालको। नेता भई धृतराष्ट्र झैँ किन भयो आँखै बिनाका सरी, काला पानी बनेर दुख्छ मुटुको घाउ ननिको गरी। हिजोको वीरहरूले चाहिँ आफ्नो स्वाभिमानलाई कसरी कायम गरे भन्ने सम्बन्धमा यसै कवितामा चाहिँ अर्को लाइन पनि थियो मेरो, त्यो पनि म यहाँ राख्न चाहन्छु। बच्चा बोकी लिएर युद्ध लड्ने आमा गई हुन् कता, हाम्रा ती बलवन्त फेर अमरका छन् वीर गाथा कता। जसको छाती गलेन दुष्टहरूको आशा तरासा परी, काला पानी छ घाउ दुख्छ उसकै सन्तानकै यो घरी। अनि योदेखि बाहेक चाहिँ एउटा के भने, अब मैले कुनै बेला, म पहिला एमालेमा काम गर्थेँ, हामी एमालेबाट चाहिँ कुनै बेला बाहिर पनि र त्यति बेला साथीहरूलाई चाहिँ घर फर्केर आउने एउटा आह्वान गरिएको थियो। त्यो बेला मैले एउटा टिपेको थिएँ, छाला ती कति चाउरे जीवनमा धेरै पसिना झरे, भर्खरका कलिला युवाहरू कति सङ्घर्षमा नै मरे, ठुलो मूल्य चुक्यो र बोझ सानै हामी थियौँ तत्पर, आस्था यो मनको टुट्यो कसरी लौ फर्केर आउँ घर। यसमा धेरै लाइनहरू थिए तर मैले 4 लाइन मात्रै भने है। अनि अर्को भ्रष्टाचार सम्बन्धमा पनि मैले चाहिँ केही टिप्पणी गरेको थिएँ, त्यो सम्बन्ध पनि म यहाँ राख्न चाहन्छु, तर जम्मै होइन, यो 4 लाइन। भ्रष्टाचार गर्यौ लुट्यौ मुलुक यो धेरै कमायौ धन, तिम्रै आर्जन शक्तिको दिनदिनै, तिम्रै आर्जन शक्तिको चौतर्फ चर्चा चल्यो दिनदिन। झोप्रोमा तिमी बस्दथ्यौ र पहिले झोत्रे र झाम्रे थियौ, हेर्दा टोपी खसिदिने महलका मालिक अहिले भयौ। थापी काँध सबै मिलेर जनता माथि पुर्याइदिए, गर्छौ देश समाजको हित भनी आशा लिएका थिए। झुक्यायौ जनता र बेसरी लुट्यौ आफ्नै भकारी भर्यौ, खुट्टाले तिमी हिँड्दथ्यौ लुरु लुरु अहिले पजेरो चढ्यौ। एउटा अनि अर्को चाहिँ राजनीतिक सम्बन्धमा चाहिँ एउटा मलाई लागेको छ है, यो अहिले देशमा के भइरहेछ, यथार्थ के हो त भन्दा, नेता कुर्सीमुखी नीति धनीमुखी पार्टी छ चन्दामुखी, बुद्धि राजनीतिक छ अवसरमुखी सेवा छ स्वार्थमुखी, अर्थतन्त्र गरिब शोषणमुखी आशामुखी छन् जन, धेरै भ्रष्टमुखी बनेर नि पो आएन नौलोपन। अनि अर्को कुरो चाहिँ के भने पार्टी सम्बन्धीमा मेरो धारणा, नेताको जिम्मेदारी हो न त खुला मैदान हो यो, तर पार्टी होइन विवेकहीनहरूको बस्ने अँध्यारो घर। यो हो वर्गीयता विचारहरूको आदर्श मन्थन थलो, गुन्डा भ्रष्ट र बेइमानहरूको यो होइन लुग्ने धुलो। हार्दिक धन्यवाद।
धन्यवाद सर।